Hello everyone, welcome back to my new video. फेरि हजुरको अघि यो बिहानी एउटा सानो भिडियोलाई लिएर आएको छु। तपाईँले यो देख्नुहुँदैछ मौरीलाई। म यो मौरीलाई चाहिँ आज म डिभिजन गर्दैछु। यहाँनिर 1 2 3 4 5 6 7 8 9वटा रेड छ यहाँ। यहाँनिर यो बक्समा म आधी लिएर जाँदैछु। म यो बक्समा हाल्नेछु। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ मेरो कन्डिसन, जो मेरो क्यामेराम्यान छैन भनेर। त म आफै तपाईँहरूको अघि डिभिजन कसरी गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई जति सक्दो चाहिँ म तपाईँहरूलाई देखाउने छु गाइड्स हो। यो माटोको बक्सा छ, हेर्न सक्नुहुन्छ। यहाँबाट एन्ट्री हुने ठाउँ छ गाइड्स हो। अनि यहाँबाट तपाईँहरूलाई म डिभिजन गरेर देखाउने छु, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यो ड्रोन्स यहाँनिर गाइड्स, यहाँनिर कालो खालको यहाँ एउटा यो छ, यो ड्रोन्स भन्छ यसलाई। भाले मौरी निक्लिन सुरु भइसकेको छ गाइड्स हो। यसले चाहिँ म डिभिजन गर्न गइरहेको छु। तर डिभिजन गर्दाखेरि चाहिँ गाइड्स म यसलाई यो बक्सलाई म छेउमा राख्दिनँ, किन छेउमा राख्दा पनि हुन्छ, हामीले मुभमेन्ट मिलाउनु टाइम लाग्छ। तर यसलाई चाहिँ यो बक्समा चाहिँ म मौरी हालेर चाहिँ म यहाँभन्दा 2 किलोमिटर उता लगेर चाहिँ म लगेर राखिदिनेछु गाइड्स। म हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। गाइड्स मैले निकालेर एउटा रेड चाहिँ यो यसमा हालिसकेको छु। अझै यहाँबाट म निकालेर त्यहाँ हाल्नेछु गाइड्स। गाइड्स हेर्न सक्नुहुन्छ यहाँनिर म यसलाई जताततै क्विन खोजिरहेको छु। मैले जति सक्दो क्विन भएको रिडलाई चाहिँ यो यसमा हाल्नु पायो भने चाहिँ असल हुन्थ्यो। क्विन भेट्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ। क्विन कुन डोरमा क्विन छ, कुन डोरमा क्विन छैन, हामीलाई एकदमै सजिलो हुन्छ। हामीले चाहिँ डिभिजन गर्दाखेरि चाहिँ अब क्विन चाहिँ एकदमै भेटेको चाहिँ राम्रो हो गाइड्स हो। गाइड्स चाहिँ म यो सुपरमा पनि हनी लगाएको रहेछ कम्ती मात्रामा। अनि यसलाई यहाँ पनि म रानी सर्च गरिरहेको छु। रानी मैले भेट्न सकेको छुइनँ। मैले दुईवटा रेड मात्रै फ्रेम मात्रै यहाँ लगेर हालेको छु गाइड्स। यहाँ डल्लै छ। फाइनली गाइड्स यहाँनिर हेर्न सक्नुहुन्छ क्विन यहाँनिर पस्दैछ है। ए यहाँनिर छ क्विन हो, यहाँनिर छ क्विन गाइड्स। ए यहाँनिर छ, हेर्न सक्नुहुन्छ यहाँ छ क्विन हो, यहाँनिर छ क्विन गाइड्स, पस्दैछ है। मैले क्विनलाई प्राप्त गरिसकेको छु। अब म यो क्विनलाई यो बक्सामा यहाँनिर हालिदिनेछु। अनि त्यहाँदेखिको यसलाई म 2 किलोमिटर लगेर पर राखिदिनेछु गाइड्स। अनि यो चाहिँ म यहाँनिर क्विन छैन, यसमा चाहिँ उनीहरूले एउटा लार्भा अन्डा भएको चाकालाई म हालिदिनेछु। अन्त यहाँनिर क्विन सेल उनीहरूले हालिहाल्छ। गाइड्स मैले अब यहाँनिर 1 2 3 4 5वटा रिड यहाँ हालिदिएको छु। अनि यहाँनिर 1 2 3 4टा छ यहाँनिर गाइड्स हो। अब यसमा चाहिँ रानी भएको यो झुन्ड भयो, यसमा चाहिँ रानी नभएको झुन्ड भयो। अब यहाँनिर चाहिँ मैले अन्डा भएको चाका एकदमै भएको चाकालाई चाहिँ मैले यहाँनिर चाहिँ सेटअप गरेको छु। अब हामीले यसलाई 4 दिन 5 दिनको बादमा हामी हेऱ्यौँ भने चाहिँ यहाँनिर क्विन सेलहरू हालेको हुन्छ हो गाइड्स। उनीहरूले क्विन सेल एकदमै इमर्जेन्सी क्विन सेल बनाएको हुन्छ, किनभने हाम्रोमा भाले मौरी पनि छ। अनि त्यसै कारणले क्विन सेल हालेर क्विन निकाल्छ। क्विन निकालेर चाहिँ अन्त उनीहरूले भाले छ भने म्याटिङ पनि भइहाल्छ गाइड्स हो। अनि म तपाईँलाई यो देखाउन चाहन्छु। अब मेरो यो जुन चाहिँ फर्स्ट भिडियो छ, अनि म क्विन सेल हालेको पनि तपाईँलाई म देखाउने छु सेकेन्ड भिडियोमा। अनि यसरी चाहिँ हामीले डिभिजन गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, अब यो रिड छ भने एकदमै सजिलो, यहाँ हेर्नुहोस् सक्नुहुन्छ, त्यहाँ सक्नुहुन्छ हो। अब यहाँनिर चाहिँ 9वटा रिड भएकोले गर्दा चाहिँ मैले यहाँ रानी नभएको ठाउँमा चाहिँ 5वटा राख्दै यहाँ चाहिँ 4टा राख्दैछु। अब यसलाई चाहिँ म साम्के भन्ने जग्गामा म यसलाई चाहिँ लिएर जानेछु प्याक गरेर गाइड्स हो। अब हेर्न सक्नुहुन्छ यहाँ भर्खर भर्खर हनीहरू हालेको रहेछ हो। यसलाई म हल्का यो अलिकति यसरी बनाइदिनेछु। अनि यसो गऱ्यो भने चाहिँ मैले सपोज यहाँनिर छेउमा राखेर पनि हामीले डिभिजन गर्न सक्छौँ, तर हामीले चाहिँ मुभमेन्ट मिलाउनु धेरै साह्रो पर्छ हो। अनि तर हामीले चाहिँ यहाँबाट चाहिँ अब 2 किलोमिटर जहाँ यहाँबाट चाहिँ मौरी उडेर जान सक्दैन, यहाँको मौरी उडेर जान सक्दैन, त्यहाँनिर हामीले लगेर राख्यो भने चाहिँ मुभमेन्ट एकदम एकुरेट, जति यो मैले लगेर राखेको छु त्यति नै त्यहाँनिर सेटअप भएर बस्छ, यहाँ जति नै छ त्यति नै सेटअप भएर बस्छ गाइड्स हो। ओके गाइड्स, म अब यो प्याक गर्नेछु, प्याक गरेर चाहिँ म अब यहाँबाट म लिएर जानेछु गाइड्स। हेर्दै गर्नु होला मेरो भिडियो। ओके गाइड्स, मैले अब यसलाई प्याक गरिसकेको छु, पर राखेको छु, प्याक गरेर एउटा सक्नुहुन्छ यहाँनिर प्याक गरिसकेको छु। यसलाई म अब लानुको लागि रेडी गर्दैछु। फाइनली गाइड्स, मैले यो टक्कै बोरा सोरा लाएर प्याक गरिसकेको छु अनि अब यो लानुको लागि रेडी छु म। चाहिँ अब म यसलाई लिएर उता आज यहाँभन्दा 2 किलोमिटर लिएर जाँदैछु। अब यो डिभिजन गरेको मौरी गाइड्स, तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु, जुन त्यहाँ राख्दा पनि हुन्छ हुनु चाहिँ, तर हामीलाई मुभमेन्टहरू मिलाइराख्नुपर्छ, उनीहरूको मुभमेन्ट है, घरि बेसी घरि कम्ती हुन्छ यता उता होइन। तर यसरी लग्यो भने चाहिँ एकदम टोटली हाम्रो मुभमेन्ट चाहिँ एकदमै मजाले मिल्छ गाइड्स। गाइड्स, म तपाईँहरूलाई पर साम्के पुगेपछि तपाईँलाई फेरि देखाउनेछु गाइड्स। मैले अब यसरी स्कुटीमा लोड गरिसकेको छु। तपाईँहरूको त अब कसैजनाको स्कुटी त छैन होला, मेरो त एकदमै पुरानो होन्डाको स्कुटी छ, यसलाई मैले युज गरिरहेको छु। छैन भने तपाईँले आफै बोकेर लान सक्नुहुन्छ गाइड्स। ओके गाइड्स, तपाईँलाई देखाउनेछु यो भिडियो। ओके गाइड्स, फेरि पनि यो ठाउँमा मैले मौरी लिएर आइसकेको छु। यो जग्गा यसरी यो साम्के भन्ने जग्गामा ल्याएको छु गाइड्स हो। तपाईँले हेर्न सक्नुहुन्छ मेरो भिडियोलाई हो। यहाँनिर मैले यहाँनिर बुच्चो लगाएको छु अनि स्कुटीमा लोड गरेर मैले यहाँ ल्याएको छु। गाइड्स हेर्न सक्नुहुन्छ, यो रोडबाट तलको यहाँ रोडबाट ल्याएर मैले यहाँनिर सेटअप गरिसकेको छु। अब एकछिन म 15 सेकेन्डको बादमा म त्यो अगाडिको दुलो खोलिदिनेछु। अनि यसरी मैले यो मेरो जेठी सासूको घर हो, जेठी सासूको यहाँनिर यो जग्गामा जेठी सासूको बिल्डिङमाथि ल्याएर राखेको छु गाइड्स, हेर्न सक्नुहुन्छ हो। यसरी डिभिजन गरेर मैले ल्याएको छु। अब यसमा चाहिँ गाइड्स क्विन भएको मौरी हो। अनि यसमा चाहिँ हामीलाई कुनै पनि प्रब्लम हुँदैन, उनीहरूले फटाफट काम गर्न थालिहाल्छ। जो मैले पर छोडेर आएको मौरी चाहिँ त्यहाँ चाहिँ क्विन लेस हो, त्यसमा चाहिँ अब क्विन 5 दिनको बादमा उनीहरूले 5 दिनसम्म अलिक ठुलो सेल हालिसकेको हुन्छ गाइड्स। म इन्भेस्टिगेसन म गर्दै जानेछु त्यसलाई, अनि तपाईँले जाँच म गर्दै जानेछु गाइड्स। अब यसलाई अब म खोलिदिनेछु, यसको म हेर्नेछु स्कुटीमा लिएर आएको। यताउता अब रिट सरेको हुनसक्छ, तर रिट त सर्दैन होला गाइड्स, किनभने मैले ब्ल्याङ्क जो खाली रिट पनि मैले हालिदिएको छु गाइड्स हो। गाइड्स हेर्नु सक्नुहुन्छ, एकदमै ठिकै छ यो हो, एकदमै ठिकै पोजिसनमा छ गाइड्स, नो प्रब्लम हो। अब यसलाई म छोपिदिनेछु फेरि हो। अब यसलाई चाहिँ मैले छोपिदिइसकेको छु। अब यसको एन्ट्री म खोलिदिनेछु गाइड्स हो, एकदमै ठिकै छ यो। अनि एउटा कुरा चाहिँ के हो भने मैले रानी नभएको रानीले पर है छोडेर आएको छु। मजाको कुरा चाहिँ के छ भनेदेखि उनीहरू अब कतिजनाले भन्ने गर्छ रानी छैन भने उत्पट्याङ मचाउँछ भनेर। गाइड्स हो, उत्पट्याङ मचाउँछ, तर जो बच्चा अन्डा भएको है छ भनेदेखिले चाहिँ त्यहाँनिर उत्पट्याङ मचाउँदैन। उनीहरूलाई चाहिँ रानी छैन भने पनि त्यो अन्डाद्वारबाट रानी बनाउने उनीहरूले काम गर्नु सुरु गरिहाल्छ हो गाइड्स। अनि तपाईँले म अब यो अगाडिको एन्ट्री पोइन्ट म खोलिदिनेछु गाइड्स हो, खोलिदिएको छु। अब बिस्तारै उनीहरू बाहिर निक्लिन सुरु भयो। उनीहरूले वरिपरि हेर्ने काम गर्छ। अब यिनीहरूलाई आज दिनभरि यिनीहरूको यो एरियालाई नै यिनीहरू एरिया कस्तो छ के छ होइन, यिनीहरूले यो एरियालाई उनीहरूले आफ्नो सेन्टहरूलाई छर्ने काम गर्छ। अनि यिनीहरूले आफ्नो बाटोहरू बनाउने काम गर्छ गाइड्स हो। आज नै यिनीहरूले काम गर्नु सुरु गर्दैन। हुन चाहिँ रानी क्विन छ तर यिनीहरूले काम गर्दैन, किनभने यिनीहरू अब एकदम नौलो जग्गा हो यो। अब यो जग्गा सबै नौलो, हेर्नुहोस् न त, फुलहरू फुलिरहेको छ, सगरखुने लहरा फुलिरहेको छ यतातिर हनी अलि हनीहरू छ। उनीहरूले यिनीहरूलाई याद छैन नौलो जग्गा, तर यिनीहरूले अब उनीहरूले बाटो बनाउने काम गर्छ, आफ्नो सेन्टहरूलाई छरेर आफ्नो बाटोमा के अरे लगाउने काम गर्छ, ताकि त्यो सेन्टद्वारा उनीहरू आफ्नो एरियामा, आफ्नो जग्गामा, आफ्नो ठाउँमा उनीहरू आइपुग्नु सकोस् भनेर चाहिँ उनीहरूले। ओके गाइड्स है, म अब यो तपाईँहरूलाई यी उनीहरूले रोड वरिपरि घुम्नु थालिहाल्यो। यो चाहिँ यिनीहरूले आफ्नो एरियालाई, यो नौलो जग्गालाई सर्च गर्नु थालेको। गाइड्स, अब के भन्नु हुन्छ भनेदेखिलाई है, अब यिनीहरूले भोलिदेखि चाहिँ काम गर्नु सुरु गर्छ। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई गाइड्स, म तपाईँहरूलाई त्यो रानीको कोषहरू कसरी बनाएको छ म सेकेन्ड भिडियोमा तपाईँहरू अघि ल्याउने छु। गाइड्स, यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो। आजको डिभिजन एसेट मेथड एकदमै स्पष्ट तपाईँहरूलाई बताउन सकिनँ होला, तर पनि तपाईँले अलिअलि बुझ्ने खालको मैले भिडियोलाई यहाँनिर राख्न सकेँ। गाइड्स, म आजको लागि बिदा दिन्छु, अर्को भिडियोमा फेरि आउनेछु। गाइड्स, नमस्ते।